हेलो दर्शन अनि नमस्ते तपाईँ सम्पूर्णमा। फेरि यो घर चाहिँ बनाउन लागेको अस्ति देखाएको थिएँ, यहाँसम्म आइपुग्यो, अझै बाँकी छ। यहाँ हाम्रो नाइकी हुनुहुन्छ। घर चाहिँ यो यस्तो हुँदैछ, पछि पुरा क्लियर भइसकेपछि फेरि पुरा हुँदै जानेछ। म बनाउने छु, पुरा एकै साथमा भिडियो निकाल्दैछु, हेर्दै जानु होला। मन पऱ्यो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ गाउँघरको घर हो है, ढुङ्गाले छाएको घर भन्छन्, पुरानो। करिब पनि यो बनाएको कति साल भयो मामा? मामाहरूले बनाएको, नाइकी यहाँ हुनुहुन्छ। कति साल भयो मामा?
लगभग 30 साल भयो कि।
30 साल जति भयो यो बनाएको। मामाहरूले पनि यो घर बनाउँदाखेरि काम गर्नुभएको। मामाहरूको को को आउनुभएको थियो मैले पनि थाहा भएन। अब अहिले उहाँले रन्जा लाउँदै हुनुहुन्छ, नाइकी हो उहाँ चाहिँ, मुला साग। अहिले चाहिँ यसरी ढुङ्गा थुप्रिएको छ। गाउँघरको घर बनाउँदाखेरि यस्तो गर्ने गरिन्छ। यस्तो यतिसम्म पुगेको छ। म क्लियर गरेर पुरै गराएर एकैसाथ भिडियो गराउने हो। अगाडि हेर्दै जानु होला। यहाँ ढुङ्गा बोक्ने पनि आउँदै हुनुहुन्छ। मैले अहिले फेरि सबैको भिडियो बनाएर राख्नेछु। गाउँघरको बस्ती यस्तो हुने, यस्तो हुन्छ सबैतिर। यो रन्जा लागेको र्याउ र्याउ गर्ने कारणले गर्दा धेरै आवाज आइरहेको, त्यही भएर भर भिडियो बन्द गर्न गइरहेको छु। हेरेर साथ दिनु होला। यहाँभन्दा अझै अगाडि पनि मैले भिडियो बनाइरहेको छु। धन्यवाद। हेलो दर्शन अनि नमस्ते तपाईँ सम्पूर्णमा यो भिडियो हेरेर बस्नुभएको सम्पूर्णमा पुनः दर्शन नमस्ते भन्न चाहेँ। र आज चाहिँ काम गर्दै गर्दै यहाँसम्म आइयो। यो घर चाहिँ धेरै पुरानो घर हो, बाबुबाजेहरूले बनाएको। त्यही भएर नभट्काउने नफाल्ने भनेर यसैलाई चाहिँ मर्मत गरेर कसरी राम्रो देखाउन सकिन्छ भनेर यसैलाई नै बनाउन प्रयास गरेको। अहिले बनाउँदै हुनुहुन्छ, बनाउँदै बनाउँदै यहाँसम्म आइपुगेको छ। अब अगाडि पनि मैले भिडियो बनाएर यस अगाडि गरिरहेको छु। हेरेर यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि यहाँ गाउँघरमा चाहिँ यस्तो हुन्छ कि हाम्रो गाउँमा पानीको अभावले गर्दाखेरि ऊ पल्लो त्यो ट्याङ्की जस्तो घैला, हामीले घैला भन्छौँ, घैला भन्छन् अरे, घैला दिएको हो पहिला। करिब पनि धेरै कति साल भइसक्यो बनाएको, 10-15 वर्ष भइसक्यो होला सायद। पानी चाहिँ धेरै राम्रो हुन्छ, चिसो हुन्छ। र अहिले चाहिँ घर अगाडि यस्तो छ। हाम्रो काम गर्ने मेम्बर धेरै हुनुहुन्छ, करिब 8 जना हुनुहुन्छ। आज पानी आएर यस्तो मौसम गडबडले गर्दा खाना खाएर घरतिर जानुभएको छ। यदि भोलि राम्रो भयो भने भोलिदेखि आउनुहुनेछ सबैजना। र यो घर चाहिँ यहाँसम्म पुगेको छ। मैले कम्प्लिट हुन्सम्म भिडियो बनाएर एड गरेर एउटै भिडियो बनाउँदैछु। हेरेर साथ दिनुहोला सम्पूर्णले। यही हो गाउँघरको पानी आउँदाखेरि बाहिर काम छैन, अब ढुङ्गा फुटाल्ने माटो बोक्ने गर्नुपर्छ। बस्न त गाउँघरमै ठिक छ, सहर बजारमा त त्यही हो, सबै कुरो किनेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ दुईजना हुनुहुन्छ अहिले, दुईजनाले काम गर्दै हुनुहुन्छ। अरू चाहिँ भोलितिर आउनुहुन्छ। भोलि घाम लाग्यो भने। आज पानी आएर सबै छुट्टी भएर जानुभयो, काम भएन। हेर्दै यो भिडियो अझै अगाडि हेर्दै जानु होला। म पुरै एड गरेको छु, यसमा एकैचोटि बनाएको छु, कम्प्लिट गरेको पनि। काम चाहिँ यहाँसम्म आइपुग्यो। अहिले चाहिँ सिँगारिँदैछ नाइके मामा। यहाँ चाहिँ गाह्रो लाउने तल्लोको जग्गा के भन्छन् हौ, जग खन्दै गरेको अवस्था यस्तो भइरहेको छ।
एक मुख मात्र पानी लिकन आउनुहोस् अरे के? कि फुकफाक पार्ने विचार छ र यहीँ बसेर?
काम चाहिँ धमाधम भइरहेको छ। यो चाहिँ गाउँ हो। अहिले चाहिँ यो अब यहाँ गाह्रो लाएर चाहिँ सट्ट माटी निकाल्ने हो, सुरु हुँदैछ। उहाँ नाइकेज्यू माथि यत्तिको भएको छ, अझ हुँदैछ।
हेलो नमस्ते सम्पूर्णमा।
अब छेमै नआउनु फेरि पच्चिन्छ अहिले।
पचाउँछ
आज चाहिँ हामी जङ्गलतिर आएको छौँ यो उ गर्नको लागि,
यहाँ जाँदाखेरि हल्का सुन्छ, तर जाँदा जाँदै कस्तो बनाउँछ।
बालुवा गिटी मिसिएको ल्याउनको लागि, ढलाई गर्नको लागि हो।
चम्किछ अघि बोकिहाल्यो घ्याट्छ यार।
यहाँ हामी सबैजना मिलेर आएका छौँ। उहाँहरू कर्मचारी हुनुहुन्छ सबैजना।
एक खेप लगाउने होइन भाउ हो। ल यता तानौँ।
अब हिँड्ने क्रम जारी छ हाम्रो। क्यामेरा हल्ल्यो।
होइन मान्छे के हो र कपडालाई बा नि के हो कपडा के हुनु मान्छे।
ए तान्दी त सन्तोष। ए भाँच जवाइँ।
हजुर ल ल एक मिनट, यहाँ उठ्दै हुनुहुन्छ।
मलाई त कसले जवाइँ।
के बान्दरलाई सावधानी लगाउनु दियो कि।
हामी जङ्गलमा छौँ अहिले। यो जङ्गल हो, कुहिरोले बर्बाद बनायो। यो बर्खाको टाइममा यस्तै हो।
भाइ यसो पेल्नुहोस् न, तपाईँलाई अप्ठ्यारो भयो, ठट्टै भयो त।
आज चाहिँ
को हो?
तपाईँतिर छड्काउनुहोस् त त्यसलाई अतिकन।
अब हिँड्नुभयो घरतिर। यहाँ त करिब पनि आधी घन्टा पौने घन्टा जति लाग्छ जानको लागि, वहाँ जानको लागि। यहाँ अहिले
मलाई तान्यो न बोरा।
यो चाहिँ गिटी बालुवा एकै ठाउँ हुन्छ, राम्रो हुन्छ यो चाहिँ ढलाई गर्नको लागि। त्यही भएर यहाँ लिन आएको। यो फ्री ट्याक्स हो, ट्याक्स लाग्दैन, आफ्नै जङ्गल हो, त्यही भएर। अब चाहिँ हामी हिँड्ने बेला भइसकेछ, अब लाग्ने बेला हुँदैछ घरतिर।
आजीवन सदस्य श्री एमबहादुर छन्चेल यहाँ विशेष कारणवश अनुपस्थित रह।
बाको भिडियो गर्न मलाई त्यसो भने।
यसरी हुन्छ गाउँको काम चाहिँ, हातेमालो सबै मिलेर। बेल चलाउने मामाको नाम के अरे? कृष्ण मामा होइन? कृष्ण मामा, अर्को किसान मामा, अर्को फेरि जोइ साहब, सन्तोष, किसान, डोल मामा, कोकोनको नाम थाहा भएन।
ए त्यहाँ हाल्दा अलि टोलतिर नि हेरौँ है। टोलतिर पाल पर्ला क्या।
यसरी चाहिँ काम भइरहेको छ
यसो नि हालिदिनु, फटाफट जान्छ कि।
गाउँघरमा। यसरी मेहनत हुन्छ। आफ्नो गाउँमा रमाइलो, आफ्नै गाउँको हावापानी सबैभन्दा राम्रो। मालहरू कहिले गिल्लो कहिले सुक्खा, बाफ्रे यसरी काम भइरहेको छ। काम चाहिँ धमाधम चलिरहेको छ। अहिले यो गर्दा नेपालको दिनको 2 बजेको अवस्था छ। अहिले चाहिँ यसरी काम भयो, सबैजना मिलेर गर्दा धेरै दुःख हुन्छ, गह्रौँ वेट हुन्छ, धेरै गाह्रो हुन्छ।
हे खडा
सबैजना मिलेर
धेरै भयो मान्छेले आउँछ त।
गरिराख्नु भएको छ।
यहाँ नजिक छ क्या।
यसरी चाहिँ हातेमालो भएर काम भइरहेको छ। अब तिजको पनि छुट्टी हुँदैछ आजदेखि भोलिदेखि। सबैले तिजको रमाइलो गर्ने रे। यहाँ चाहिँ खानेपिने चलन छ हाम्रो गाउँठाउँमा। भोलि यसो चिकन मटन चाहिँ व्यवस्था गर्ने रे सबैको आफ्नो घरतिर। त्यही भएर चाहिँ भोलिदेखि छुट्टी हुने सम्भावना धेरै छ। यसरी हातेमालो भएर काम हुन्छ। नाइकी मामा पल्लो छेउ हुनुहुन्छ टोपी लगाएको। यसरी चाहिँ सर रमाइलो भइरहेको छ।
साह्रै बोरा मालले पुग्दैन त।
दुई बोराको बनाउनु भनेको हो, दुई बोराको नबनाएर नपुग्ने सम्भावना धेरै छ।
दुई बोराको धेरै हुन्छ।
अहिले चाहिँ यस्तो हुँदैछ।
यो टोयलेट बाथरुमको प्लेट बस्दैछ।
ल।